यो चाहिँ मेरो घर। यो खोलमा चाहिँ के गर्ने भन्ने कुरातिर चाहिँ काकाको घर। अब हेरौँ यहाँ पछि बन्दाखेरि कस्तो बन्छ। हजुर, मेरो सेफ्टी ट्याङ्की। कति 3 फुट जतिको हो? चाहिँ हामीले यस्तो बनायौँ। यो पुरा खाल्टा खन्दैछौँ, सेफ्टी ट्याङ्कीको भौडी खन्दैछौँ। यो चाहिँ यो सिमेन्ट मेरो काकाको घर हो, डल्ले खोर्सानीको। अहिले यहाँ अम्लिसोको बिरुवा चाहिँ अत्याधिक मात्रामा लगाइएको छ होइन। उत्तिसको रुख, अलैँचीको बोट अलिअलि त रहेछ यहाँ। ए बाँसहरू यस्तो छ। अम्लिसो केटाहरूले कहाँ गुलेली ग्याटिसले नै। आङदिम गाउँ विकास समिति पहिलाको चाहिँ, अहिलेको चाहिँ छथर गाउँपालिका वार्ड नम्बर 1, साबिक आङदिमको वार्ड नम्बर 2 पर्छ। यो 1 नम्बर चाहिँ सल्लेरी पर्छ होइन। यो चाहिँ मेरो घर यहाँको। अनि अहिले चाहिँ म यो घरको यसो मर्मत सम्भार, रेनोभेसन, टोयलेट बाथरुमको निर्माणको लागि आएको छु। मेरो पुर्खौली घर आमा बुवाले बनाउनु भएको। यसलाई मैले यस्तो थिएन, यो पनि मैले एकपल्ट रेनोभेसन पुनर्निर्माण गरिसकेको हो, जीर्णोद्धार गरेको हो। र यो खोलमा चाहिँ 45 सालको भूकम्प पछाडि बाबाले बनाउनु यो। अब अहिले चाहिँ म यो जीर्णोद्धारको क्रममा छु होइन। यहाँनिर यसरी फुलहरू एकदम ठुलो झाँगिएको थियो। यहाँ मास्तिरापट्टिको यो जङ्गल होइन, यसलाई चाहिँ म सब फाँड्दैछु। यहाँ चाहिँ कोदो राखिएको छ होइन, आँगन। अनि यो टोइलेट थियो, यो टोइलेटलाई चाहिँ अहिले भत्काउन लागिरहेको छु मैले नयाँ बनाउनुको लागि। अनि यहाँ यो पर्खाल थियो, अलिकति पर्खाल लडेको अवस्था छ त्यहाँ, त्यही भएर यो पर्खाल पनि पुनर्निर्माण गरिँदैछ होइन। पछाडि अम्लिसो र अलैँचीको बगान थियो। अलैँची चाहिँ अहिले कम्प्लिटली मरिसकेको अवस्था हो। यो जङ्गल मात्रै छ अहिले। अम्लिसो चाहिँ तलसम्मै छ, तल पुछारसम्मै। यहाँ यो अम्लिसो चाहिँ 53-54 सालतिर लगाएको हो। यहाँ चाहिँ अब यहाँदेखि चाहिँ ठ्याक्कै के अरे वाल लगाउने, यो खाली गर्ने। अहिले अब यो ढिकी चलिरहेछ कि यो ढिकीलाई चाहिँ, ढिकी चाहिँ के गर्ने भन्ने कुरा पुरिरहेको छैन मेरो दिमागमा। यसलाई कन्टिन्यू राख्ने कि निकाल्ने भन्ने कुरा चाहिँ अन्यलमा छु म। त्यहाँ पर एउटा धारा बस्छ, यहाँ अब टोइलेट बाथरुम बस्छ। यहाँ यस ठाउँमा चाहिँ यो सबै फाँडिन्छ। यहाँ यसको टोइलेटको सेफ्टी ट्याङ्की त्यहाँ बस्छ। पुरानो सेफ्टी ट्याङ्की त्यहाँ छ। यो भरिएको कारणले र यो चर्केको कारणले नै यसलाई चाहिँ नि पुनर्निर्माण गर्न लागि। यतिको चर्किँदा त यो ठिकै छ, काम त चलिरहेकै हो, तर चाहिँ अब सेफ्टी ट्याङ्कीकै कारणले यसलाई पुनर्निर्माण गर्नुपर्ने अवस्था छ। तलतिर चाहिँ काकाको घर। अब हेरौँ यहाँ पछि बन्दाखेरि कस्तो बन्छ होइन। अहिले भाइहरू आउँछन् यहाँ काम गर्नलाई, उनीहरूलाई काम गर्छन्। र यो मैले यहाँ चाहिँ काटिदिएँ, यो ठुलो झ्याम्मिएको थियो, यसलाई चाहिँ मैले अलिक ट्रिम गरेर पातलो बनाउने विचार गरेको छु होइन। अनि यतापट्टिको पनि यिनीहरू सबै यिनीहरूलाई चाहिँ अलिकति ट्रिम गर्ने विचार गरेको छु। र यसमा मेरो वायरिङको प्रब्लम छ, अहिले बिजुलीको वायरिङको प्रब्लम छ। यो वायरिङलाई नयाँ वायरिङ गर्छु।
सुरु हजुर।
आउट काटे भए युङमा पर्ने नपर्ने।
आउट काटीको युङमा पनि हो, त्यहाँदेखि उयो हुन्छ। आउट जाने राख्नुपर्छ
माटो।
यो नाङ पटेनु।
ताकि पछि भरियो भने फेरि अर्को। अहिले बन्द राखिदिने कि त्यसलाई, पछि भरियो भने त्यो खोल्न मिल्ने गरी खोल्ने, पहिला ट्याङ्की तयार गर्ने अनि खोलिदिने, कनेक्सन दिने।
बुझो लाइन्छ।
अहिले त पुरै बुझो लाउनुपर्छ नि। यहाँ ल पुरानो पुरानो टोइलेट चाहिँ भर्खरै भयो, नयाँ टोइलेट अब सुरु गरिने भयो।
100 एमएम कि कति हुन्छ, 100 एमएम।
यहाँनिर चाहिँ खन्ने, यहाँनिर खाल्डो बनाएर त्यहाँ माथि ल्याएर यस्तो कोल्टे। अनि त्यो बाथरुमको लागि चाहिँ एउटा पानी जाने कताबाट बनाउने, यस्तो लगेर छेउछेउ लगेर ऊ त्यहाँ कनेक्ट गरिदिने, त्यहाँ साँधबाट तल बगाइ पठाउने।
त्यसो भए हुन्छ त्यसो भए।
किनभने टोइलेटको त मिसाउनु मिलेन, ए के अरे बाथरुमको।
बाथरुमको त टोइलेटमा हाल्नु भएन।
त्यो घसेटाले
एकै सकियो भने अर्को त अझै तल फाल्नु पऱ्यो। म लच्छीबारी
मै लाग्ने
सकिन्छ छेडाउनु।
लुगा सुतेला हो। कोदै खाम आलु छिन्नु राखे फेरि।
साइड साइडमा फाल्नु,
कुलुङ अझै खुल्ला।
यो मल पनि सट्टै सारिदिन पाए हुन्थ्यो क्या यहाँ, होइन?
बिचमा फाल्ला।
यो
सबै एउटा मात्रै भयो।
कोदालो तल घरबाट ल्याउनुपर्छ क्या छ भने त्यहाँ। अहिले यो अम्बकको बोट पनि छिलिन्छ। यहाँ यस्तो झाडी थियो है, झाडी चाहिँ सबै क्लिन गरियो अहिले, यस्तो क्लिन गरियो, सबै झारेर यहाँ थुपारिएको छ है। यता चाहिँ केराउ रोपेको छ, तलतिर तोरी। यहाँ चाहिँ भाइहरूले माटो फाल्दैछन्, सुजनेले मल फाल्दैछ। यो मल बचाउनलाई हो। यहाँ चाहिँ खोर्सानी थियो, खोर्सानी चाहिँ अब सबै पुरी नै भयो, मजाले अलिअलि फल्दै थियो, तर अब खासै फल्दैन पनि। अब चाहिँ यहाँ माथिको टोइलेट चाहिँ यहाँको भत्काइयो। यो टोइलेट अब यहाँ नयाँ बनाउने हो। यहाँनिर सेफ्टी ट्याङ्की यस्तो छ। अनि यहाँ भाइ हाम्रो सानो भाइ छाम्बा काइला काकाको छोरा जीवन भाइ, हाम्रो कान्छाको छोरा, अनि ठुले खोलाबारी काकाको छोरा, अनि माथि चाहिँ आलुबारी बडाको छोरो, चारजना, सुजनसँग पाँचजना, पाँचजनाले ड्याङ ड्याङ बचाउँदैछन्। यहाँनिरको चाहिँ यो अझै यो चाहिँ अझै मलाई मन परेन, यो म पुरै फालिदिन्छु यो झाडी चाहिँ अब यहाँबाट।
गिरिदिएँ मैले। अझ यतापट्टि आउने पनि दुईवटा हाँगा त्यहाँ पनि गिर्नु बाँकी छ। सफा भयो। यहाँनिर पार पार्ने हो। छाङछुङै पारियो यहाँ। मलाई यसको पत्ता त अझै यहीँ झुन्डिरहेको रहेछ, केराको पत्ता। अझै यता पनि काट्नुपर्ने बाँकी नै छ। अझै केराको पत्ता माथि नै छन्। हामीलाई यो काट्यो भने अनि बल्ल यो केराको पत्ता पनि झर्छ। चिल्लै सब त्यहाँ थुपारिँदैछ, त्यहाँ थुपारिँदैछ। पुरानो टिन यहीँ रहेछ, चिल्लै पारियो। यो पनि अब चिल्लै पारिन्छ। यसलाई यहाँ सबैतिर यस्तो बारी घरै हराउने गरी सबै वरिपरि थाङ्रा मात्रै गाडेको रहेछ हौ। आमामा, घर त सबै हराउने गरी कति धेरै बारी छ, सबै यो थाङ्रा र जङ्गलले पुरेर छ। साफ गर्दा त स्वाट्टै चाहिँ नि एक मुरी कोदो फल्ने बारी निस्किगयो नि हौ। हेत्तेरिका भयो है। कति 3 फुट जतिको हो,
तिनको अलिक पुगेको छैन।
अलि पुगेको छैन है।
के थियो माथि?
हुन्छ, त्यो भित्तामा फेरि पछि वालले कभर गरिहाल्छ, के हो त। माथिको झर्दैन होला नि। कतिको ठुलो छ हौ?
आउँदैन भयो, सानो ठिकै छ, त्यो निकाल्दा हुन्छ।
भए पनि त्यो माथिको नि लडाउने नै हो, पछि के भएर नि त्यो मिलाउनै पर्छ, केही फरक पर्दैन। यताको चाहिँ पुरानो ड्याङडुङ भत्काइयो होइन अब। अनि यो नयाँ ट्याङ्कीको लागि यहाँनिर टोइलेट बाथरुम झ्याप्प बनाउने है। यता चाहिँ यो इस्कुसको थाङ्रा हो, यहाँको सब चाहिँ नि सरसफाइ गरियो। जङ्गल झाडी फाँड्ने काम अब यो सिस्नो सिस्नो यो सब फाँडिन्छ। यो पनि अब एकदम बढी जङ्गल भयो क्या। जङ्गल चाहिँ मलाई मनै पर्दैन यार, यो जङ्गल चाहिँ सब फाँडिहाल्। यहाँ पानीलाई समस्या छैन भाइहरू, म इन्तजाम गरिदिन्छु। यहाँको काम चाहिँ बाँकी नै छ। यता चाहिँ हामीले यस्तो बनायौँ, यो पुरानो शौचालय भत्काएर नयाँको लागि परतिर खाल्टो खन्ने काम भइरहेछ। अनि यहाँ ढुङ्गा चाहिँ यता त्यहाँ ट्याङ्कीमा पानी भर्नुपर्ने आज। र यहाँ रड सिमेन्ट आउँदैछ, यहीँ थुपार्नु पर्ला तल आँगनमा। यहाँ पुग्यो यसको चाहिँ प्रगति, आजको कामको विवरण। क्रमिक रूपमा काम चालु छ, केटाहरूले के गर्छन् आज चाहिँ। अपडेट यति, हिजोको घर छैन, शौचालय घर सकियो, ढुङ्गा यहाँ थुपारिँदैछ, भाइहरूले यहाँ खाल्टा खन्दैछन्, सेफ्टी ट्याङ्कीको भौडी खन्दैछन्। यति भयो, ठुल्ठुलो ढुङ्गा निस्किएछ, ढुङ्गा फुटाउँदैछन् हो त्यसरी। त्यहाँनिर चाहिँ ढुङ्गाले सतायो भन्दैछन् भाइहरूले।
काम चलिरहेछ। यताको ट्याङ ढुङ पारियो, यहाँको जङ्गल पुरा फाँडेर ऊ त्यहाँ थुपारिएको छ, त्यसलाई जलाउने हो। अब ब्राङ बुडुङ पारियो, यहाँ थुपारेको छ। घर चाहिँ यता बुहारीहरूले लिपलाप गर्दैछन्, घरको लिप्ने कार्य भइरहेछ। अनि यता चाहिँ यताको पनि सब फाँडियो हिजो, अब अझै फाँड्न बाँकी छ। यताको चाहिँ टालटुल हुँदैछ। सिमेन्ट यहाँ ल्याएर राख्दैछन्, दुईजनाले चाहिँ सिमेन्ट ओसार्दैछन्। यो सप्तकोशीको cement. Yeah, today is the third day of our work at home. We are constructing one toilet and bathroom here. This is the place that we have excavated one septic tank and some sands, water tank and rocks for the foundation and wall. The old toilet was there, and the pan which was broke yesterday. We tried our best to remove as it is, but we failed to do that. And some boys are busy bringing cement and concrete, sand to make the slab, concrete slab over there. And we will bring from this way. Yeah. आज चाहिँ तेस्रो दिन हाम्रो घरको काम चलिरहेछ। केही टोयलेट बाथरुम बनाउने प्रोसेसमा म यहाँ छु अहिले। यो चाहिँ छथर गाउँपालिका वार्ड नम्बर 1 साबिक आङ्दिम वार्ड नम्बर 2। यहाँ चाहिँ मेरो पुर्खौली घर हो, जहाँ मेरो मम ड्याडले 28 सालमा यो टिपिकल घर निर्माण गर्नुभएको थियो। त्यस पछाडि चाहिँ यसको संरक्षण, सम्वर्धन र बेला बेलामा जीर्णोद्धार गर्दै आएको छु। फलस्वरूप यहाँ टोयलेट थियो पहिला, यो टोयलेट चाहिँ ब्लक भयो अथवा भरियो र हामी नयाँ टोयलेट बनाउँदैछौँ। नयाँ टोयलेट बनाउँदा साथमै हामी बाथरुम पनि बनाउँदैछौँ र त्यहाँ पानीको धारा, सुँगुरको खोर, त्यो पानी ट्याङ्कीलाई हामी यता माथि राख्नेछौँ र यो घरको आँगनलाई नै अलिक चौडा बनाउँछौँ। यो वाललाई अलिक घटाउने योजना छ, किनभने आँगन अलिक सानो भएको अवस्था हो। र यहाँ चाहिँ तलतिर बारी हाम्रो तलसम्म, ऊ त्यो तलको जङ्गलसम्म, त्यहाँ चाहिँ केही खोर्सानी र अदुवा रोपिएको छ। यतापट्टि चाहिँ अलैँची बारी थियो पहिला, अहिले चाहिँ अम्लिसो र रुखहरू मात्रै छन्। अलैँची बारीको चाहिँ संरक्षण गर्न सकिएन, बचाउन सकिएन है। यो चाहिँ यता हाम्रो बेडरुम, यो चाहिँ घर, कोठाहरू वाङवाङती छन्। यहाँ भर्खरै मात्रै यो तल थपिएको, यतापट्टि पनि यसरी कोठाहरू पुरा खाली छन् है। यो चाहिँ तल जाने सिँढी हो, यो एकदमै पुरानो सिँढी छ। यो घर बनाउँदाखेरि नै बनाइएको यो 28 सालमा। यहाँ चाहिँ यस्तो छ यो किचन, आगो बालिएको थियो हिजो, अहिले अँध्यारो छ किनभने मेरो लाइटहरू स्विचहरू सबै बिग्रेको छ है। त्यसले गर्दाखेरि ग्यास सिलिन्डर र यस्तो छ यहाँ चाहिँ। अनि यतापट्टि पनि अर्को बेडरुम छ जसको सरसफाइ हुँदैछ। यहाँ चाहिँ केही जुठो भाँडा गर्ने ठाउँ, अनि यो चाहिँ यसो पाहुनाहरू आउँदाखेरि बस्ने ठाउँ हो यो चाहिँ। यो मेरो आइप्याड चार्ज हुँदैछ। अब चाहिँ म एकछिन मासतिर गएर आउँछु। हामीले सिमेन्ट त्यहाँ थुपारेका छौँ, हामीलाई आवश्यक पर्ने सिमेन्ट। र यो सिमेन्ट चाहिँ सप्तकोशी नामको सिमेन्ट रहेछ। थाहा छैन त्यो कतिको राम्रो हुन्छ, तर अब हाम्रो लोकल मार्केटहरूमा विशेष गरेर जुन पाइन्छ, जुन एभाइलेबल छ त्यही नै हामीले प्रयोग गर्ने हो हैन। आज चाहिँ म गाउँ झरेको तेस्रो दिन भयो। झरेर पनि काम सुरु गरेको। हामीले पहिलो र दोस्रो दिनमा चाहिँ टोयलेटको सेफ्टी ट्याङ्की खन्ने काम गऱ्यौँ। आज चाहिँ लगभग सकिन्छ, जसमा हाम्रो चारजना भाइहरूले लगातार काम गरेका छन् त्यो ट्याङ्की खन्ने, र दुईजना भाइहरूले चाहिँ बालुवा, सिमेन्ट र गिटी ओसार्ने काम गरेका छन् उनीहरूले चाहिँ है। यो कामको व्यस्तताले गर्दाखेरि यहाँ के अरे 2 दिन भयो मैले सेभिङ गर्न नै पाएको छैन है। आज चाहिँ सेभिङ गर्छु। यहाँनिर चाहिँ यस्तो यो बाँसज्याङै बाँसज्याङ, बाँसज्याङै बाँसज्याङ छ। धेरैजसो बाँसज्याङहरू सबै प्रायःजसो मेरो नै बाँसज्याङ छ। तल देखिएको यो अलिअलि टिन खिया परेको छ, यो चाहिँ मेरो काकाको घर हो। अनि यो तलको मेरो खोलमा, अनि यतापट्टि निलो अलिअलि यो झाडीले छेकेको छ यो सानो रुखले, त्यो चाहिँ मेरो हो। पारिपट्टि यहाँबाट पारिपट्टि चाहिँ के अरे पर्यादिन देखिन्छ। यो चाहिँ पहिलेको पर्यादिन गाविस अनि अहिलेको चाहिँ छथर जोरपाटीको कति नम्बर वार्ड पर्छ। घर यता काकाको घर हैन, अनि यहाँबाट ओह्रालो तल बारी। यो चाहिँ डल्ले खोर्सानीको बोट हो यहाँ। अनि यिनीहरू चाहिँ रुख टमाटर भन्छ। यहाँ चाहिँ पुरै अम्लिसो घारी छ। यो अम्लिसो घारी, घना अम्लिसो घारी छ माथिदेखि तल हैन। यिनीहरू सबै अम्लिसोका घारी हुन् है। यहाँ चाहिँ पुरै यसरी यो रुख टमाटर अथवा रुख पेडा भन्छन्, रामबेडा, रुख भेडाको बोटहरू रोपेको छ बिचबिचमा सानो सानो गराहरूमा। यसलाई चाहिँ सानो सानो आँठो भनिन्छ होइन। त्यहाँ अनि बारी चाहिँ यहाँ तलसम्म खाली छ। यो हाम्रो चन्द्र काकाको खेत हो, जसमा चाहिँ यो उत्तिस लगाइएको छ होइन। अनि यतापट्टिको यो खेत जङ्गल अहिले छोडिएको छ। यहाँ नि केही रुखहरू छन्, केही रुखहरू त दाउरा चिर्नुपर्ने छ अहिले। यो भालु बाँस हो होइन। यहाँ चाहिँ कहिलेकाहीँ यसको मेसो पनि निकालिन्छ। यो भालु बाँस यसरी ढालेर त्यत्तिकै छोडिएको रहेछ। यहाँ मुनि सबै जङ्गल रुखहरू, यो पनि एकपल्ट क्लिन गर्नुपर्छ कि जस्तो लागेको छ मलाई। रुखहरू सबै बेचिदिएर। अनि यो के अरे बारी चाहिँ यहाँ भर्खरै फाँडेर अब त्यहाँ चाहिँ अदुवा खेती छ होइन। यो चाहिँ अदुवाको खेती हो, अदुवा लगाइएको छ यहाँ। ए अदुवा खन्ने बेला हुनु लागेको छ, यो खन्ने बेला हुनु लागेको। यहाँ सबै खोर्सानी लगाइएको छ यसरी। यो तल रुख भएको तलसम्म चाहिँ सिमाना हो होइन, यो तलसम्म सिमाना। अघि नै पनि भने मैले यहाँ अम्लिसोको बिरुवा चाहिँ अत्याधिक मात्रामा लगाइएको छ होइन। यो सबै अम्लिसो लगाइएको छ यहाँ। यी अम्लिसो त यहाँ चाहिँ अलिकति लडेछ यहाँ, तलसम्मै पर्छ। अम्लिसो चाहिँ यति धेरै लगाएछ कि यो पहिला जति पनि बारीको सिमानाहरूमा चाहिँ पुरै अम्लिसो लगायो। यो के को टाङ्गो बनाएर राखिएछ। यो चाहिँ खासमा यो बाँदरहरू धपाउनलाई बजाउने राखेको कि के को लागि राखेको यो। यसरी यो पुरै अम्लिसो चाहिँ तलैसम्म छ। यो के को लागि राखिएको? यहाँनिर चाहिँ दुम्सीहरू बस्थ्यो पहिला। यो ढाडमा ढुङ्गा छ, यहाँ तल ढाड छ यहाँ। यता तलसम्म हो। यो पनि हो बाँस झ्याङ मेरो होइन। यो रुखको कुरा गरेको होला। यो के को रुख हो? यो ढाल्ने हो कि भनेर। अनि तल एउटा ठुलो रुख छ, त्यहाँनिर चिप्लो छ। यहाँ चाहिँ जुत्ता चिप्लिन्छ छेउमा ढुङ्गा भएकोले। यसरी चाहिँ नि रुख राखियो। यो जङ्गल होइन, यो चाहिँ यो काकाको, चन्द्र काकाको हो। यो जङ्गल चाहिँ यसले मासतिरपट्टि पुरै सेप गरेको अवस्था हो। यसको छायाले गर्दाखेरि चाहिँ यहाँ मासतिर पुरै सेपिलो भएको छ। खोर्सानी यता पनि रोपेर छ। पहिला यहाँ के थियो कोनी यहाँ तल, अनि यस्तो फाँडेर यहाँ चाहिँ यस्तो बनाइएको छ। यहाँ तलसम्म हो यो सबै हो। त्यो खोर्सानी रोपेकोदेखि मुनि, त्यहाँदेखि तल चाहिँ मेरो हो बारी। यहाँ तल यहाँ चाहिँ घाँस र यो मल काट्दै लगेर गाईबस्तुहरूलाई दिने रहेछ। यहाँ तल चाहिँ जङ्गल छ, यसको मुनि यहाँ परसम्म हो सिमाना। यसको सिधा तल यहाँसम्म सिमाना हो यो। अनि यसको मुनि यहाँ कहाँसम्म छ यो नास्पातीको रुख मुनि यहाँ एउटा कुलो छ सिमाना। यहाँ चाहिँ यो घाँस रोपिएको रहेछ। त्यति राम्रो चाहिँ उपलब्धिमूलक चाहिँ भएको होइन। रुख रोपाइ चाहिँ एकदमै धेरै बाक्लो भयो। त्यसले गर्दाखेरि यो जुन यतिखेर बढेर बेच्ने बेला भइसक्नुपर्ने हो, तर अहिलेसम्म यहाँ केही भएको छैन, जस्ताको तस्तै छ यो रुखहरू। खासमा यो रुखहरू अस्ति नै बेच्ने बेला भइसक्नुपर्ने, यस्तो साना साना मात्रै छन् यी। यो किनभने एकदमै बाक्लो भयो, अस्ति नै यो फाँड्नुपर्ने, केही रुख चाहिँ फिल्टर गरेर निकाल्नु पर्ने हो यिनीहरूलाई, तर ननिकालेको कारण यो रुखहरू चाहिँ आशातीत रूपमा बढ्न सकेनन्। यो यहाँनिर एउटा कुलो छ होइन, यो कुलो नै सिमाना हो।
कुलो यहाँ कुलो गएको छ, तर रुख चाहिँ यहाँ माथि माथि पनि गएको रहेछ यहाँ, किनभने रुख कुलो तल्लो गरामा छ, यहाँ तल छ कुलो। यो कुलो हो, यो कुलो चाहिँ सिमाना हो, तर रुख अलिकति माथिसम्म पनि गएको रहेछ, माथिल्लो गरामा पनि। यो माथिल्लो गरा नै रुख गएको रहेछ। यो माथिल्लो गरा चाहिँ मेरो हो खासमा, होइन। अनि यहाँ पनि यो रुख के अरे माथिसम्म आएको रहेछ। यो खासमा चाहिँ यो कुलो यहाँ छ, यो कुलो यसरी गएको हो। यो कुलोदेखि माथि चाहिँ मेरो हो यो, तर यहाँ खै कता सानो यो ठुलो गरा अनि ठुलो गराको मुनि अर्को सानो गरा पनि छ एउटा कुरो चाहिँ। अनि अर्को कुरो चाहिँ के भएछ भने माथिल्लो गराहरू चाहिँ जहिले पनि धस्किँदै धस्किँदै तल झर्छन् क्या, अनि तलको सिमाना चाहिँ बढ्दै जान्छ, माथिल्लो गराहरू चाहिँ घट्दै जान्छन्। त्यो चाहिँ अब वाल लगाउँदै फेरि त्यसलाई उठाउँदै जानुपर्ने हो, तर अब त्यस्तो अवस्था पनि रहँदैन होइन। वाल कसले लगाउने, त्यहाँ ती धस्केकोलाई कसले उठाउने? प्रायःजसो जग्गावालहरू चाहिँ बसिँदैन यहाँ। अनि जग्गावाल स्वयं नबसेपछि अब अरू खेती कमाइ गर्नेहरूले चाहिँ अब त्यसरी हेरिदिँदैन अथवा गरिदिँदैनन्। उनले जे छ त्यसैमा कमाइ खान्छन्, तर त्यो अब बिग्रियो धस्कियो वाल लगाउनु पर्छ, यो तलतिर झरेपछि तल्लो जग्गावालसँग चाहिँ नि यो मिसिन्छ भन्ने त्यो कन्सेप्ट नै हुँदैन होइन। अनि यसरी झर्छ यहाँ, झरेर यो मुनिको चाहिँ यो सिमाना हो, यता तलको चाहिँ है, यो यसरी तल झर्छ यहाँ। अनि यो भित्ता यहाँदेखि भित्तादेखि माथि यही यस्तो यो सिमाना हो, यहाँ तल यसरी तल जान्छ। यो यहाँ यो भित्ता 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 यसरी जाने हो यहाँ तल यो। अनि यहाँ तल चाहिँ एउटा पार्क, एउटा उत्तिसको रुख यो रहेछ। तलसम्म यहाँसम्म आइपुग्यो होइन। एउटा तेर्सो जाने बाटो छ, यो चाहिँ यहाँ तलबाट यस्तो बाटो हो, त्यहाँ पारी जाने कुलोमा जोडिन्छ। अनि यहाँ माथि यहाँबाट चाहिँ फेरि उकालो जाने हो बाटो। अनि एउटा यहाँ रुख छ, यो के अरे यो चाहिँ यताबाट खोला जान्छ। यो पहिला हाम्रो रनाङ भतिजको यता जाने कुलो हो यो। यो तल्लो यो कुलो चाहिँ यता भोगटेनी खेतमा जाने हो। त्यो चुच्चो यहाँबाट खोलै खोला आएपछि यो खोलाको यतापट्टिको चाहिँ सबै मेरो, अनि यो यतापट्टिको चाहिँ हाम्रो पहिला चाहिँ मणिकुमार काकाको हो। मणिकुमार काकाबाट यता हाम्रो रनाङ भतिजले पछाडि किनेर किनेको हो यो खोलै खोला। खोलाको यहाँनिर चाहिँ अलिकति धस्किएछ। यहाँ पनि अम्लिसो पछि सार दिनु पर्यो यसरी नै। यहाँ यो अम्लिसो लगाएको यसरी धस्केर झरेछ। यी अम्लिसै अम्लिसो लगाएको छ। यो पाटा चाहिँ पहिला पनि धस्केकोले गर्दाखेरि अम्लिसो लगाएकै हो। यो चाहिँ यतापट्टिका चाहिँ उत्तिसका नभएर अरू अरू धेरै रुखहरू रहेछ क्या। यो चाहिँ पुरै काटेर उत्तिसको लाउनु पर्ने हो कि भन्ने मलाई लागिरहेछ है। अब यहाँनिरको चाहिँ यो बाँस त्यसै यता र उता लडेर सिद्धिन सिद्धिन लागेछन् है। पहिला चाहिँ यता हुँदै सबै खेतै हो यो। हामीले यहाँ सबै धानै रोपेको पहिला। ऊ त्यहाँ तलसम्म धान रोप्थ्यौँ यो खेतमा। अलिक सेपले चाहिँ खान्थ्यो, तर पनि धान रोपेकै हो। यो पनि भालु बाँस हो यहाँ। यो चाहिँ खोलाको तिरमा परेर क्या त्यति फैलिएन छ, तैपनि यो ठुटाहरू चाहिँ निकालिदिनु पर्ने है। यसलाई राम्रो बनाउनु पर्ने हो। अलैँचीको बोट अलिअलि त रहेछ यहाँ, त्यत्तिकै आफै बाँचिरहेछ यो, केही नगरिकन यो अलैँचीको बोटहरू बाँचिरहेछ क्या। यहीँ फल्छ यहीँ मर्छ है, त्यत्तिकै आफै यो फेरि लाउन मिल्छ अलैँचीको बिरुवाहरू। पहिले यहाँ पुरै अलैँची थियो, अनि भालुबाँस बढ्दै बढ्दै ओह्रैसम्म आइपुगेछ। टन्नै भालुबाँस छ यहाँ। अनि यो घाँस दाउराहरू यसरी जताततै, यो पहिला पहिला त यिनीहरू सबै सोतर भेला पारेर मलको लागि हिउँदोमा सुँगुरको खोरमा लाउने चलन थियो होइन। बाँसहरू जताततै यसरी गज्याङ गुजुङ रहेछ। यिनीहरू पनि यो सबै दाउराको रूपमा चाहिँ भेला पार्न सकिन्छ है। भालु बाँसको बोट त तल तल पो सर्दै आएर यता तल पो झ्याम्मिएछ। पहिला चाहिँ यहाँ मात्रै थियो, यस्तो थियो। अहिले यहाँ सरेर तल पुगेछ। हेरौँ यो दाउरा यिनीहरू यो अनावश्यक रूपमा छ नि त। यिनीहरूलाई चाहिँ सबै काटिदिएर यसको बदलामा चाहिँ उत्तिस रोप्ने हो क्या यो यिनीहरूले। किनभने यो सानो सानो बिरुवाहरू छन्, यिनीहरू कामका बिरुवा होइनन्, ठुलो हुने होइनन्। यिनीहरू चाहिँ त्यत्तिकै यो सानोतिनो लहरे टाइपको के अरे बिरुवा हो। यी बाँसहरू लत्तालिङ्गा छ यसरी बाङ्गो टिङ्गो ढलेको जस्तो सुकेर यहीँ गइरहेछ होइन। यिनीहरूलाई भेला पारेर लाने भने पुरै दाउरा हुन्छ नि। तर अब यो कहिल्यै पनि भेला गर्ने गरिएन, किनभने प्रशस्तै छ नि त यहाँ। यस्तो बाँसहरू त यिनीहरू कहिल्यै भेला पारिँदैन, किनभने बाँसको खाँचै छैन यहाँ। अनि यो यिनीहरूको कामै छैन यो बिरुवाहरूको, यिनीहरू सबै काटेर फालिदिने हो। यसको बदलामा बाँसै बाँस। अनि यता चाहिँ पुरै अम्लिसो छ, घना घना अम्लिसो। ए यो सबै अम्लिसो माथिसम्मै छ, अनि यता तलसम्म छ, पुछारसम्म। अझ यता माथि माथि गयो भने त यिनीहरू सब काटिदिने हो अनि यहाँ उत्तिस रोप्ने हो योचोटि आएर। यी तल बाँसहरू त्यत्तिकै लडिरहेछ नि यिनीहरू। हौ आउँदैछु, यता छु ल। यो यहाँ रुखै छैन नि त, यी बाँसहरू यसरी अड्किरहेछ जताततै। अनि यो बाँस त कति फालेको छ, कसैलाई मतलबै छैन क्या यो बाँसहरूको। बाँस यति बाक्लो छ यहाँ, यो होइन, यो पुरै बाँस चाहिँ यो निकाल्नुपर्छ क्या, यसलाई पातलो बनाउनुपर्छ अनि मात्रै राम्रो नयाँ तामा आउँछ। हेर न त्यहाँ त्यत्तिकै आफै बाँचिरहेछ क्या कुनै कुनै अलैँची। यो आफै बाँचिरहेको अहिलेसम्म, यो 15-20 वर्ष अगाडि रोपेको अलैँची त्यहीँ पानी पाउँछ, आफै बाँच्छ, हुर्किन्छ, फल्छ, त्यहीँ मर्छ है। कसैलाई मतलब छैन त्यसको। कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने नि, यो भुइँको टिप्नु खोज्दाखेरि चाहिँ गोजीको पनि झर्दो रहेछ क्या। ए बाँसहरू यति धेरै अस्तव्यस्त फालिएको छ नि यहाँ, यहाँ ऊ यहाँ माथि आमामामा बाँसहरू त त्यत्तिकै यसरी वर्षौँदेखि आफै लड्छ, आफै ढल्छ होइन, जताजतै तेर्सिन्छ। यहाँ माथि यहाँ ऊ यसरी सब झुन्डिरहेछ नि होइन। यो सबै काटेर दाउरा बनाउन सकिन्छ यिनीहरू सबै। अनि यहाँ रुख रोप्न सकिन्छ, अलैँची रोप्न सकिन्छ है। यस्तो छ। अनि यो अम्लिसो खम्ता छैन नि हौ। यो अम्लिसो जमानामा रोपेको, यहाँ पुरै गरा थियो पहिला, खेतको गराहरू थियो, अहिले गरा छैन, सबै धस्केर धस्केर प्लेन भएछ ओह्रालो। यो फेरि गरा बनाउनुलाई फेरि बिराउनुपर्छ, गरा आली फेरि बनाउनुपर्छ। यो यस्तो हेरौँ, अस्तव्यस्त छ यो बाँसझ्याङ, सबै काट्नुपर्ने हो। यो बाङ्गो टिङ्गो ऐजहरू पलाएको हुन्छ, यो ठुल्ठुलो गाँठो परेको है, सब अम्लिसो घारी। यहाँ त्यो रुख चाहिँ एउटा के अरे बाङ्गो लडेको छ क्या, ढल्केको, त्यसलाई पनि ढालिदिने हो। मासतिरको तिनवटा चाहिँ ढाल्नु पर्ने रहेछ। यहाँ बाँसझ्याङ अस्तव्यस्त छ यहाँ है। पहिला कुलो थियो, एक पाइप पानी हुन्छ यहाँ हिउँदोमा पनि, तर अब यो पानी सङ्कलन नगरेर हो। पानी सङ्कलन गर्ने हो भने यहाँ नि पहिला पुरा अलैँची नै लगाएको थियो, तर अलैँची मरेपछि चाहिँ फेरि अम्लिसो नै छरिदिएछ यहाँ। अलैँची यी बाँसहरू यस्तो छ, यो पुरा के अरे है हौ कालेज खोजेको हौ। यस्तो छ है, अस्तव्यस्त छ होइन। अनि यो यसरी पुरै अम्लिसो, अम्लिसो अथवा यसलाई अम्रिसो पनि भन्छन्। यो चाहिँ माथिसम्म छ यो।
त्यहाँ यो भित्र बाँसझ्याङ वर पहिला मैले एकपल्ट टोइलेट यहाँ बनाएर अम्लिसो नै, अम्लिसोको घारी हो यो। यस्तो घरमा आइपुग्यो। अनि यता चाहिँ त्यो बाँसझ्याङ, सबै बाँसझ्याङ यता सिमाना हो मेरो जग्गाको चाहिँ।
रोडमाथि ल्याएको छ हौ यो
हो,
कालिस त भेटा भेटा
कालेस छैन,
युगसँगै फेरि
त्यो केकीले नै मारिसक्यो त्यहाँको।
सबै केटाले कहाँ गुलेली गाटिसले नै ठेकान लगाइहाल्ने रहेछन्, प्याट कि प्याट। अनि